सेवारो स्याउना फ्याफुला जोजोलो बजाइमे साथी नमस्कार भन्न चाहन्छु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो आज म पुरा गीत पनि गाउने छैन, एकदमै छोटोभन्दा थोरैभन्दा थोरै। सो कामले गर्दाखेरि, कामको चापाचापले गर्दाखेरि सो तपाईँहरू माझमा भिडियो ल्याउनु पाइरहेको छैन। सो तपाईँहरूको माझमा त्यही पनि आज थोरै गीत ल्याउन त भनेर सो तपाईँहरू माझमा हाफ टाइम, कामको हाफ टाइममा आएर सो भिडियो बनाइरहेको छु। सो तपाईँहरूलाई आजको मेरो यो एकदम छोटो सर्ट भिडियो भनौँ न होइन, सर्ट गाना कस्तो लाग्छ, राम्रो लागेन लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि जहाँ जति पनि जहाँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूको एकदमै छोटोभन्दा मिठोभन्दा मिठो टाइम अनि तपाईँहरूको एकदमै विशेषभन्दा विशेष टाइमहरूलाई मलाई यसो टाइम दिइराख्नु भएको छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो गिटार हातमा देख्न सक्नुहुन्छ यो गिटार। सो यो गिटार पनि मेरो होइन, यो चाहिँ मेरो जेठी सासूको गिटार हो। अनि फेरि के छ भने यो गीत पनि मलाई गिटार पनि बजाउन आउँदैन, गीत पनि गाउन आउँदैन। सो तपाईँहरूको माझमा थोरै प्र्याक्टिस मात्रै, ट्राई मात्रै गरेको छु। सो राम्रै भए पनि नराम्रै भए पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। गीतले भन्छ राई माइलाले गाउँै छोड्यो रे बाटो छेकिदेऊ न। सो अहिले यहाँ बस्दा बस्दा थोरै गीत यसो विचार गरेको, पहिला गीत एकचोटि धेरै ट्रेन्डमा चलेको थियो। सो एकचोटि गाएर हेरौँ कस्तो हुन्छ है। सो राई माइलाले गाउँ छाड्यो रे बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, ए फर्का भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरीनी होला, नाम सोधे उसलाई फुलझे हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उनलाई अरुण खोला, ए फर्का भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे। धन्यवाद सम्पूर्णमा। सो मैले चाहिँ गीत यति मात्रै आएको छ, यति मात्रै गाउन पनि आउँछ, गिटार पनि सो जस्तो सुकै बजाएको छु, राम्रो पनि नराम्रो भए पनि तपाईँहरूले हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब गिटारको अब अघि नै भनिसकेँ। सो यो चाहिँ अब मैले चाहिँ के भन्छ सी र एफ, ए तेरिका, एफ र जी, सी र एफमा सिद्धाएको छु गीत चाहिँ होइन। अब राम्रो पनि गाउन पनि आउँदैन, राम्रो अब बजाउन पनि सक्दिनँ। सो अब भनौँ अब आफै भुइँफुट्टा भनौँ होइन, पुरानो जति पनि परापुर्खादेखि चलेर आएको चाहिँ सो टाइम पनि भइसकेको छ जानलाई। अनि परापुर्खादेखि चलेर आएको के भन्छ भुइँफुट्टा भन्छ नि, सो म चाहिँ भुइँफुट्टा हो। सो आफै अरूले बजाउनु भएको हेरेर, अरूले बजाउनु भएकोमा इन्सपायर भएर म चाहिँ सो आफैले बजाएको। सो मेन कुरो त अब म क्रिस्चियन हो होइन, क्रिस्चियनमा अब गिटार नबजाउने भन्ने कसै पनि हुँदैन, प्रायः जसो बच्चा बच्चाले पनि बजाउँछ। हामी जुन हामी क्रिस्चियन छौँ, हामी प्रभुको दास दासी छौँ, सो उहाँहरूलाई सम्पूर्णलाई थाहा छ, भनिबस्नु कुनै जरुरत छैन। त्यही पनि तपाईँहरू जति पनि गिटारमा इच्छुक हुनुहुन्छ, गाउन सक्नुहुन्छ र गिटारमा इच्छुक हुनुहुन्छ भने चाहिँ सो एकदमै राम्रो छ गिटार लाइन पनि। मलाई चाहिँ सो बजाउनु चाहिँ आउँदैन, सो सबैजनाले बजाउँदै गर्नुभएको देख्दा चाहिँ सो म पनि इन्सपायर भएर आफैले सिकेँ हो। सो अब मैले कोही गुरु छैन भनौँ न, मलाई सिकाउनु हुने चाहिँ कोही गुरु हुनुहुन्न, म आफै गुरु, म आफै चेला। सो त्यो अनि आजको भिडियोहरू सायद यति नै हो। सो टाइम पनि एकदम टाइम गइसक्यो, टाइम म 2 मिनट टाइम धेरै गइसक्यो। सो तपाईँहरूलाई आजको भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न पनि नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।